हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी तपाईहरुको दोमोदाची। आज हामी लेसन 24 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी 1 नम्बरमा रहेको छ कुरे मास। कुरे मास भनेको दिनु, के दिनु? मलाई दिनु हैन। अब बिहेको बेला हैन मासुको लाइनमा कुरे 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 हैन, अनि मेरो पालो आयो हैन, अनि के दिनु भन्छ, मलाई मासु दिएन खुर्क भनेर भने कि हैन। त्यही भएर कुरे मास भनेको के हो? मलाई दिनु। त्यसै गरी 2 नम्बरमा छ मुखाए मास भनेको के हो? लिन जानु हैन। अब आमाले के भन्नुहुन्छ, बाबु दिदीलाई लिन जान, तिज आइसक्यो भनेर भन्नुहुन्छ हैन। अनि मैले के भने, मु खाएँ हैन, म पहिला खाएँ अनि त्यसपछि बल्ल लिन गएँ। त्यही भएर मुखाए मास भनेको लिन जानु अथवा स्वागत गर्नु। त्यसै गरी 3 नम्बरमा रहेको छ चुरेत्ते इकिमास भनेको के हो? लिएर जानु हैन। अब लिएर जानको लागि के गर्नु पर्यो? पहिला चोर्नु पर्यो हैन। त्यही भएर चोरेको सामान लिएर गयो भन्न खोजेको हैन। त्यही भएर चुरेत्ते इकिमास भनेको के हो? लिएर जानु। त्यसै गरी चुरेत्ते किमास भनेको लिएर आउनु। त्यसै गरी 5 नम्बरमा रहेको छ इरे मास। इरे मास भनेको के हो? बनाउनु, हाल्नु, छिराउनु हैन। अब के हो? इरे, इरे भनेको के हो? छिरे, छिरे भनेको के हो? हाल्नु हैन त। हो, त्यही भएर इरे मास भनेको के हो? बनाउनु अथवा हाल्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ स्याउखाइ सिमास भनेको के हो? परिचय गराउनु हैन। अब हामीले जिखो स्याउखाइ त टन्नै पढ्यो होला हैन, हो त्यहीँबाट स्याउखाइ भनेको के हो? परिचय गराउनु। त्यसै गरी 7 नम्बरमा रहेको छ अन्नाइ सिमास भनेको के हो? घुमाउनु अथवा देखाउनु हैन। अब अन्नाइ भनेको के हो? अन्डा हैन। अन्डा त फन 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 घुम्छ नि हैन, त्यही भएर अन्नाइ सिमास भनेको के हो? घुमाउनु अथवा देखाउनु। 8 नम्बर छ सेचुमे सिमास भनेको के हो? व्याख्या गर्नु हैन। 8 नम्बरमा रहेको छ सेचुमे सिमास भनेको के हो? व्याख्या गर्नु हैन। अब रोनाल्डो कि मेसी भनेर भन्छ नि हैन, आजकलको कमन क्वेसन हैन। अब सोचु, म पहिला सोध्छु हैन, मेसी भनेको उसले हैन, अनि मैले भने व्याख्या गर्नु, व्याख्या गर भनेर भने कि हैन। त्यही भएर सेचुमे सिमास भनेको के हो? व्याख्या गर्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ हितो। हितो भनेको व्यक्ति हैन, यो त हामीले धेरैचोटि पढिसक्यौँ हैन। त्यसै गरी 10 नम्बरमा छ इमी। इमी भनेको के अर्थ हैन। एउटा ज्याकनिलको गीत थियो नि हैन, इमी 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 गर्दैन हैन, पसिना पुछ्दै हैन, अनि रुमालको पसिना निकाल्दै हैन, इमी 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 गरेर चाक हल्लाउँदैन हैन। हो त्यही भएर त्यो इमीको अर्थ के हो भनेर भन्न खोजेको हैन, त्यही भएर इमी भनेको अर्थ। त्यसै गरी 11 नम्बरमा रहेको छ ओजिसान। ओजिसान भनेको के हो? आफ्नो हजुरबुवालाई के भन्छ? ओजिसान भन्छ हैन। अब हजुरबुवा चाहिँ बेला बेलामा हराउनु हुन्छ हैन, त्यही भएर के गर्नु पर्यो? खोजी गर्नु पर्यो हैन। अब आफ्नो हजुरबुवा भएपछि त सान दिनु पर्यो नि त हैन, त्यही भएर ओजिसान भनेको के हो? आफ्नो हजुरबुवा। त्यसै गरी अरूको हजुरबुवालाई के भन्छ? च्यान भन्छ है। ओजी च्यान भनेको के हो? अरूको हजुरबुवा। 13 नम्बरमा छ ओबासान भनेको के हो? आफ्नो हजुरआमा हैन। आफ्नो हजुरआमा भएपछि चाहिँ के गर्नु पर्यो? सान दिनु पर्यो। त्यही भएर ओबासान भनेको आफ्नो हजुरआमा, अरूको हजुरआमालाई के भन्छ? ओबा च्यान भनेर भन्छ। ओबा च्यान भनेको के हो? अरूको हजुरआमा। त्यसै गरी 15 नम्बरमा छ जिउन बी भनेको के हो? तयारी हैन। अब कस्तो नि, अहिलेसम्म कसैलाई जिउ गरेको छैन हैन, भोलि अफिस जानुपर्छ, के गर्नु पर्यो त? सबैलाई जिउ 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 गर्नु पर्यो नि त हैन। त्यसको के गर्दैछौँ? तयारी गर्दैछौँ। त्यही भएर जिउन बी भनेको के हो? तयारी। 16 नम्बर छ हिक्कोसी भनेको के हो? सरुवा गर्नु हैन। अब कस्तो नि, सरुवा गर्न त गर्यो हैन, तर के भयो? एक्कासी भयो क्या हैन, त्यही भएर हिक्कोसी भनेको के हो? सरुवा गर्नु। त्यसै गरी 17 नम्बरमा छ ओकासी भनेको के हो? मिठाई यानि कि नास्ता हैन। अब के भने ज्यादा मिठाई खायो भने के हुन्छ? खोकी लाग्छ। खोकीलाई के भन्छ? खासी भन्दैन हो, त्यही भएर ओकासी भनेको मिठाई अथवा नास्ता। त्यसै गरी 18 नम्बरमा रहेको छ होम सुतेई भनेको के हो? होमस्टेलाई के भन्छ? होम सुतेई भन्छ हैन। अब होमस्टे भनेको त तपाईँलाई थाहा होला हैन, आजकलको जेनेरेसनलाई होमस्टे थाहा नहुने कुरै भएन हैन। त्यसै गरी 19 नम्बरमा छ जेनबु। जेनबु भनेको के हो? सबै, सबैलाई के भन्छ? जेनबु भनेर भन्छ। त्यसै गरी 20 नम्बरमा छ होकानी। होकानी भनेको के हो? अन्य अथवा अरूलाई के भन्छ? होकानी भनेर भन्छ हैन। हो अझै खाने, अरू खाने भनेर सम्झिने हैन, त्यही भएर होकानी भनेको के हो? अन्य अथवा अरू। त्यसै गरी 21 नम्बरमा छ जिबुन्दे भनेको के हो? आफैले हैन। अब साउजीले के भन्छ? यो तैँले आफैले बुनेको हो भनेर भन्छ हैन। अनि हामीले के भन्नु पर्यो? हो जी बुन्दै बुन्दै हिँडेको हैन, आफैले। कसले त? आफैले। त्यही भएर जिबुन्दे भनेको आफैले। 22 नम्बरमा रहेको छ वागेन्स्या भनेको के हो? रेलको डिब्बा अथवा सामान बोक्ने गाडीलाई के भन्छ? वागेन्स्या भनेर भन्छ। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय माता।